दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ नेपाल खबर 24 युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। प्रधानमन्त्री सुशीला कार्की र एमाले अध्यक्ष ओलीबीच बालुवाटारमा छलफल। के के छलफल गरे त दर्शकबिन, यसमा जानकारी दिनेछौँ। सामाजिक सञ्जालबाट उम्मेदवारी घोषणाको प्रचार प्रसार नगर्न रासपाको माग। कुलमानले सम्हालेका मन्त्रालयको जिम्मेवारी अन्य मन्त्रीलाई दियो। राप्राले दियो पृथ्वी जयन्तीको निम्तो, प्रधानमन्त्रीले भनिन। काङ्ग्रेस चितवन सभापति भन्छन् देउवा र शिखरको बिना भन्दै यस्तो बताए। सुदूरपश्चिममा अझै 352 कैदीबन्दी फरार। कुलमानको सहमति औपचारिक प्रक्रियामा रवि लामिछानेको भनाइरहेको छ। खागन्नमा आत्मनिर्भर हुने गरी उत्पादन बढाउनु पर्छ, अध्यक्षको भनाइरहेको छ। कम्युनिस्ट घटकलाई एकीकृत गर्न अग्रसर रहेको छु, प्रचण्डको भनाइरहेको छ। विशेष महाधिवेशनको प्रस्ताव फिर्ता लिन कार्य सम्पादन समितिको बैठक। पुरानो अध्यागमन ऐन फेर्न सांसदको माग। सुदूरपश्चिममा काङ्ग्रेसबाट 102 जना उम्मेद्वार सिफारिस। कोशी मन्त्री परिषद बैठक, योजना आयोग गठन तथा सञ्चालन। 3 मन्त्रीलाई ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयको बारे यस्तो जिम्मेवारी। निर्वाचन सुरक्षामा कुनै कसर बाँकी राख्दैनौ, भरम फैलाउनेलाई साइबरले दर्शकबिन कारवाही गर्छ, गृहमन्त्रीको भनाइरहेको छ। फागुन 21 गतेदेखि आन्दोलनमा जान्छौ, दुर्गा प्रसाईको भनाइरहेको छ। प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष ओलीबीच 4 घण्टा छलफल। विप्लव रोल्पाबाट चुनाव लड्ने पक्का, वर्षमानसँग प्रतिस्पर्धा। अन्तिम समयको सुधारले सेयर बजारमा सामान्य वृद्धि। बालेन शाह र सुदन गुरुङबीच ज्वागलमा छलफल। योजना बनाएर प्रतिशोध सान्नेलाई माफी गर्ने छाती मसँग रहेको छ, सभापतिको भनाइरहेको छ। यसमा विशेष रिपोर्ट दिनेछौँ। लुम्बिनी प्रदेश लोकसेवा आयोगका अध्यक्ष र सदस्यको शपथ। दर्शकबिन, यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच बालुवाटारमा भेटवार्ता भएको छ। उनीहरूबीच आज बिहिबार दिउँसो 3 घण्टा वार्ता भएको छ। ओली र प्रधानमन्त्रीबीच बिहान 11 बजेदेखि 3 घण्टा भेट भएको थियो। बालुवाटार स्रोतका अनुसार उनीहरूबीच निर्वाचन केन्द्रित छलफल भएको थियो। कुराकानीको क्रममा ओलीले एमाले तोकिएकै समयमा निर्वाचन हुनुपर्ने पक्षमा रहेको र त्यसका लागि तयार रहेको जानकारी गराएको बालुवाटार स्रोतले जनाएको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राले प्रधानमन्त्री सुशीला कार्कीलाई पृथ्वी जयन्तीको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुनका लागि निम्तो दिएको छ। राप्रा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूले प्रधानमन्त्री कार्कीलाई बालुवाटार पुगेर निम्तो दिएको राप्राका प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिँदै आइरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा बालुवाटार पुगेर हामी राप्रा टोलीले भेट्यौँ। पौष 27 गते पृथ्वी जयन्तीको चियापान समारोहको निम्तो दियौ, उनले भने। उनले प्रधानमन्त्री कार्कीले सच्चा नेपालीले पृथ्वीनारायण शाहलाई श्रद्धा गर्ने बताएको पनि जानकारी दिँदै आइरहेका छन्। तपाईँहरूले प्रधानमन्त्रीको रूपमा मलाई निम्तो गर्नुभयो, म आउँछु, प्रधानमन्त्रीलाई उद्घोष गर्दै श्रेष्ठले भने। विगतमा को आए आएनन् त्यो हेर्ने होइन, म चाहिँ आउँछु भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका संस्थापन समूहले विशेष महाधिवेशनको काउन्टरमा युवा भेला गर्ने भएको छ। विशेष महाधिवेशनको उद्घाटन हुन दिन काङ्ग्रेसको संस्थापन पक्षले सानेपामा युवा भेला गर्ने भएको छ। सभापति शेरबहादुर देउवासँग विवाद छलफल गरेर संस्थापन पक्षले 27 पुसमा युवा भेला आयोजना गर्ने निर्णय गरेको नेताले बताएका छन्। भेलाको संयोजनको जिम्मा नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङलाई दिएको छ। सभापति देउवासँगको छलफलमा सहभागी केन्द्रीय सदस्य गुरु बरालले युवा भेलाको आयोजनाबारे पुष्टि गरेका छन्। 27 गते पार्टी कार्यालयमा युवा विद्यार्थीको भेला गर्ने भएका छौँ।
सभापति देउवासँगको छलफलपछि भने 28 गतिको बारेमा तय हुँदैछ। संस्थापन निकट स्रोतले 28 पुसमा जिल्ला सभापतिहरूको भेला गरिने जानकारी दिँदै आइरहेको छ। स्रोतका अनुसार सभापतिहरूको भेलाका लागि समन्वयको जिम्मेवारी भक्तपुर सभापति दुर्लभ थापा र बागलुङ सभापति जित शेरचनलाई जिम्मा दिइएको छ। सभापति देउवासँगको छलफलमा कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह, बालकृष्ण खाँड, एनपी साउद, जितजङ बस्नेत, गुरु बराल लगायतका नेताहरू सहभागी रहेका थिए। यस्तै सङ्गठन नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङ, नेपाली विद्यार्थी सङ्घ नेवी सङ्घका अध्यक्ष दुजाङ शेर्पा, नेपाल महिला सङ्घका अध्यक्ष उषा राउतको पनि सहभागिता रहेको थियो। विशेष महाधिवेशन पक्षधरले 27देखि 28 पुसमा काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन गर्ने घोषणा गरिरहेका छन्। महाधिवेशनका लागि विशेष पक्षले भृकुटी मण्डप बुकिङ पनि गरिसकेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। ऊर्जा मन्त्री सहित रहेका कुलमान घिसिङले सम्हालेको मन्त्रालयको जिम्मेवारी अन्य मन्त्रीलाई दिइएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीहरूलाई जिम्मेवारी थपेका हुन्। घिसिङले बुधबार साँझ पदबाट राजीनामा दिएर राजनीतिमा होमिएको जानकारी दिँदै आइरहेका छन्। उनले ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। उनले राजीनामा दिएसँगै ऊर्जा मन्त्रालयको कार्यभार उद्योग, वाणिज्य तथा आपूर्ति, कानुन, न्याय तथा संसदीय मामिला एवं सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हालाई दिएको छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्यभार समेत वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले र सहरी विकास मन्त्रालयको कार्यभार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री मार इङाङ माङले सम्हाल्ने गरी तोकिएको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। लौरो अभियान, स्वतन्त्र अभियान र जेन्जी अभियानले लौरो चुनाव चिन्हलाई राजनीतिक दलको चिन्हको रूपमा प्रयोग नगर्न माग गरेको छ। उनीहरूले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यसअघिको निर्वाचनमा स्वतन्त्र उम्मेदवारीले प्रयोग गरेको चुनाव चिन्हलाई राजनीतिक दलको चिन्हका रूपमा प्रयोग नगर्न माग गरेका हुन्। स्वतन्त्र चुनाव चिन्ह लौरोलाई काठमाडौँ महानगर प्रमुख बालेन शाहले राजनीतिक बार्गेनिङको हतियारको रूपमा प्रयोग गरेको उनीहरूको आरोप रहेको छ। रासपा प्रवेश गरेसँगै लौरो चुनाव चिन्ह बालेनको हुन नसक्ने भएकाले उक्त चुनाव चिन्ह स्वतन्त्र समूहलाई सम्मानजनक रूपमा फिर्ता गर्न माग गरिएको लौरो अभियानका डम्बर साहुले बताएका छन्। उनले लौरो चुनाव चिन्ह स्वतन्त्रको प्रतीक मात्र नभई आस्था, धरोहर र स्वतन्त्रहरूको मन्दिर समेत भएको उल्लेख गरेका छन्। उनीहरूले लौरो अभियान वा लौरो चुनाव चिन्हलाई व्यक्तिवादी कब्जा र सौदाबाजीबाट मुक्त राख्न कुनै पनि मूल्य चुकाउन तयार रहेको धारणा व्यक्त गरेका छन्। एक साताभित्र उक्त चुनाव चिन्ह फिर्ता नभई बालेन शाहको कार्यालय र घरको गेट अगाडि विरोधको कार्यक्रम गर्ने उनीहरूले चेतावनी दिँदै आइरहेका छन्। एक हप्ताभित्र लौरो चुनाव चिन्ह दिन बालेनलाई चेतावनी दिन्छौँ, नभए देश विकास पार्टीको कार्यालय र बालेनको घरमा विरोध तथा धरनाका कार्यक्रम गर्छौँ, साहुले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले आगामी निर्वाचनमा एउटा कानुन बनाउन 5 वर्ष लगाउनेहरूलाई भोट नदिन आग्रह गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले बिहिबार आयोजना गरेको कार्यक्रममा उनले जनताप्रति उत्तरदायी र जिम्मेवारी बोध भएका जनप्रतिनिधि चुन्न आग्रह गरेका हुन्। एउटा कानुन बनाउन 5 वर्ष लगाउने, त्यसको प्रयोग जन विद्वान बनाउनका निर्मित अर्को 5 वर्ष लगाउने जनप्रतिनिधिहरू, यस्ता प्रतिनिधिहरूलाई तपाईँ फेरि भोट खसाल्न जानुहुन्छ भने तपाईँहरूको हात काम्नुपर्छ। उनले भने, चुनावमा अब कमसेकम यो सचेतना भएको र तपाईँहरूलाई डेलिभरी गर्न सक्ने र जनतासँग पुग्न सक्ने जनप्रतिनिधिहरूलाई चुन्नुहोस्। यो मौका अब तपाईँहरूलाई आएको छ। जेन्जी आन्दोलनले योग्य जनप्रतिनिधि छान्ने मौका दिएको उनको भनाइरहेको छ। जेन्जी आन्दोलनले यो मौका दिएको छ, समयमा चुनाव गर्नुपर्छ, सरकार निर्वाचन गर्न प्रतिबद्धता रहेको छ। उनले भने, अबको समय भनेको 5 जनताले ताली बजाउन भन्न साथ ताली बजाएर कानुन पारित गर्ने व्यक्तिलाई चुनेर पठाउनु भयो भने 10 वर्षपछि हामीले कुरा गर्दाखेरि यही ठाउँमा फर्केर आइराखेका हुन्छौँ। आवश्यकताको आधारमा कानुन निर्माण प्राथमिकता दिनुपर्ने पनि मन्त्री सिन्हाले जोड दिँदै आइरहेका छन्। उनले बाँझिने खालको कानुन बनाउन नहुने बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ।
हेटौडा पुगेका नागरिक बचाउ अभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा परसाईले फागुन 1 गतेदेखि देशव्यापी आन्दोलन गर्ने बताएका छन्। बिहिबार हेटौडा पत्रकारसँग कुरा गर्दै उनले जेन्जी आन्दोलन मार्फत जनताले महसुस गर्ने खालको परिवर्तन नभएको बताएका छन्। उनले देशका लागि निर्णायक रूपमा लड्नुपर्ने समय आएको बताएका छन्। परसाईले आगामी 21 फागुनमा गर्ने भनिएको निर्वाचन बहिष्कार गर्न पनि उनले आह्वान गरेका छन्। अहिलेको प्रमुख आवश्यकता चुनाव नभएर व्यवस्था र नेतृत्वप्रति जनताको असन्तोषलाई सम्बोधन गर्नु भएको उनले बताएका छन्। उनले जेन्जी आन्दोलनलाई हाइज्याक गरेर वर्तमान सरकार गठन गरिएको आरोप लगाएका छन्। सुशीला कार्की नेतृत्वको सरकार पश्चिमीहरूको डिजाइनमा बनेको सरकार हो। फेरि पनि निर्वाचन मार्फत पश्चिम शक्तिहरूले आफ्नो इसारामा चल्ने व्यक्तिलाई नेपालमा प्रधानमन्त्री बनाउन खोजिरहेका छन्। उनले भने, नेपाललाई युक्रेन जस्तो बनाउने र धेरै जेलेन्स्की उत्पादन गर्ने दुष्प्रयास भइरहेको पनि उनको दाबी रहेको छ। देशको सार्वभौमिकता र जनताको हित विपरीत हुने कुनै पनि प्रयास स्वीकार नहुने भन्दै उनले त्यसको विरुद्ध लड्न तयार रहन आग्रह गरेका छन्। कार्यक्रममा परसाईले हेटौडामा भइरहेको सडक विस्तारप्रति पनि कडा असन्तुष्टि व्यक्त गरेका छन्। बस्तीको बीचबाट सडक विस्तार गर्नु कुनै पनि हालतमा सही नहुने भन्दै मुख्य राजमार्ग बाइपास हुँदै लैजानु पर्ने उनको धारणा रहेको थियो। सरकारले बस्ती नै उठीबास गराउने शैली अपनाएको आरोप लगाउँदै उनले विश्वासका कुनै पनि देशमा बस्तीको बीचबाट राजमार्ग विस्तार गर्ने प्रचलन नरहेको बताएका छन्। उनले सडक विस्तारका कारण हेटौडाका व्यवसायी दोहोरो मारमा परेको बताएका छन्। एकतर्फ सडक विस्तारले व्यवसाय विस्थापित भएको र अर्कोतर्फ बैंकको उच्च ब्याजदरले आर्थिक भार थपिएको उनको भनाइरहेको थियो। हेटौडाका अधिकांश व्यवसायी गम्भीर आर्थिक सङ्कटमा रहेको उल्लेख गर्दै परसाईले सडक विस्तार प्रभावितले क्षतिपूर्ति पाउन ठूलो आन्दोलन नगरी सम्भव नहुने चेतावनी दिँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको कार्य सम्पादन समिति बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 4 बजेका लागि बोलाइएको कार्य सम्पादन 1.5 घण्टा बढी ढिलो गरी सुरु भएको छ। विशेष महाधिवेशन र नियमित महाधिवेशन के गर्ने भन्ने विवाद उत्कृष्टमा पुगेका बेलामा कार्य सम्पादन समिति बैठक सुरु भएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले बुधबार मात्रै पुस 27 र 28 गते आह्वान भएको विशेष महाधिवेशनमा सहभागी हुन महाधिवेशन प्रतिनिधिलाई आह्वान गरेका थिए। 2488 महाधिवेशन प्रतिनिधिले बुधबार नै विशेष महाधिवेशन आह्वान गरेका थिए, तर केन्द्रीय कार्यालयले भने त्यो आह्वान अवैधानिक भन्दै उपस्थिति नहुन महाधिवेशन प्रतिनिधिहरूलाई आग्रह गरिसकेको छ। यही विवादको समाधान खोज्न कार्य सम्पादन समिति बैठक बोलाएको छ। महामन्त्री शर्माले बिरामी परेको भन्दै कार्य सम्पादन समिति बैठकमा उपस्थिति हुन नसक्ने जानकारी गराएका छन्। अर्का महामन्त्री थापा भने बैठकमा उपस्थिति छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका mayor Balendra Shah Balendra council of the जेन्जीका अगुवा सुदन गुरुङबीच विवाद छलफल भएको छ। बालेनका सहयोगी कुमार बेनको ललितपुरको जुवागल स्थित घरमा अहिले छलफल भइरहेको छ। छलफलको विषय भने खुलाइएको छैन। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले दैलेख क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि सिफारिस गरिएका 5 आकांक्षीहरूमध्ये 2 जनाले पत्र लेखेर आफ्नो नाम फिर्ता लिएका छन्। यसअघि दावी गरेका रत्नबहादुर खड्का र तेजबहादुर चन्दले प्रदेश कमिटीलाई पत्र नै लेखेर नाम फिर्ता लिएका हुन्। उनीहरूले कर्णाली प्रदेश कमिटीका सचिव रविन्द्र राज शर्मालाई समर्थन गरेका हुन्। यसअघि सोमबार बसेको एमाले दैलेख निर्वाचन क्षेत्र नम्बर 1 को क्षेत्रीय समन्वय कमिटीले आकांक्षी उम्मेदवारीका रूपमा 5 जना नेताहरूको नाम प्रदेश कमिटी हुँदै पार्टी केन्द्रमा सिफारिस गरेको थियो। 2 जनाले नाम फिर्ता लिएसँगै अब प्रदेश कमिटीले उक्त क्षेत्रको उम्मेदवारीका लागि शर्मासँगै नन्दकिशोर बस्नेत र लीला विशीको नाम पार्टी केन्द्रमा सिफारिस गर्ने पनि जानकारी दिँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साबिक नेकपा माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य तथा मधेस प्रदेश सभा सदस्य रहबर अन्सारीले नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा दिएका छन्। बिहिबार अन्सारीले हुलाक मार्फत प्रचण्डलाई राजीनामा बुझाएका हुन्। संयोजक प्रचण्डले मधेस प्रदेशमा वाचन गरेको सागर के तुफानको भी हमने बस में किया है सायरी उद्घोष गर्दै अब यो गीत प्रचण्डको स्मृतिमा मात्र बाँकी रहेको बताउँदै राजीनामा दिँदै आइरहेका छन्। उनले साहस, इमान र जोखिम तीनवटै कुरा पार्टीले त्यागिसकेको समेत राजीनामा पत्रमा उल्लेख गरेका छन्। म यो विरोध सभाको हिस्सा बन्न सक्दिनँ, यसै बोधका साथ म पार्टी सदस्यबाट समाजवादी क्रान्ति जिन्दाबाद भन्दै बिदा लिन्छु, रहबरले बुझाएको राजीनामाको पत्रमा भनिएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेको निर्वाचनको लागि कोशी प्रदेशबाट एमालेका 4 जनाको नाम एकल सिफारिस भएको छ। नेकपा एमालेको आज विराटनगरमा बसेको कोशी प्रदेश कमिटिको सचिवालय बैठकले 4 जनाको नाम एकल सिफारिस गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट, नेकपा एमालेका सचिव शेरधन राई भोजपुरबाट सिफारिस गरिएको छ। त्यस्तै सुनसरी 4बाट जगदीश कुसेत र इलाम 2बाट सुहाङ नेबाङको नाम एकल सिफारिस भएको छ। कोशी प्रदेशमा 28वटा निर्वाचन क्षेत्र रहेका छन्। धनकुटाबाट एकल नाम सिफारिस भएका राजेन्द्र कुमार राईको क्षेत्रमा टिकाराम चेन्जुङ र शकुन्तला बस्नेतको नाम थपेर पठाउने निर्णय भएको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले हिजो मात्रै मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङसँग भएको सहमतिलाई अब पार्टी प्रक्रिया मार्फत औपचारिकता दिने तयारी भइरहेको बताएका छन्। आज चितवन जिल्ला अदालतमा उपस्थिति भएर फर्कने क्रममा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै सभापति लामिछानेले भने, उहाँसँग सरकारमै रहनुभएको समयमा हामीले सहमति गरेका थियौँ। अब उहाँले राजीनामा दिएर आउनुभएको छ, त्यसैले सो सहमतिलाई पार्टीले औपचारिकता दिने काम सुरु हुन्छ। केही साता अघि राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपालबीच सहमति भएको थियो। सो सहमति अनुसार कुलमान घिसिङलाई उपसभापतिसहित दोस्रो वरियतमा राख्ने निर्णय भएको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मधेस प्रदेशमा जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले राष्ट्रिय सभा निर्वाचनका लागि छुट्टा छुट्टै उम्मेदवारी दर्ता गराएपछि काङ्ग्रेस एमाले सहितको गठबन्धनमा आशंका उत्पन्न भएको छ। मधेस प्रदेशमा काङ्ग्रेस एमाले र जसपा नेपालको समर्थनमा लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरले राष्ट्रिय सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। तर जसपा नेपालले बाँकी 3 सिटमा छुट्टै उम्मेदवारी दर्ता गराएपछि काङ्ग्रेस एमाले सहितको गठबन्धनभित्र असन्तुष्टि र संशय बढेको छ। लोसपा नेपालका तर्फबाट अध्यक्ष ठाकुरले एक कलस्टरमा उम्मेदवारी दर्ता गराउँदा जसपा नेपालले अन्य 3वटा कलस्टरमा अलग अलग उम्मेदवारी दर्ता गराएको छ। जसपा नेपालका नेता शैलेन्द्र प्रसाद शाह मधेस प्रदेशमा काङ्ग्रेस र एमालेसँगको गठबन्धनका लागि 2 सिट माग गरिएको तर सम्बोधन नभएपछि बाँकी सिटमा छुट्टै उम्मेदवारी दिनु परेको बताएका छन्। उनका अनुसार काङ्ग्रेस र एमाले एक सिट अझै दिन राजी भए बाँकी 2 उम्मेदवारी फिर्ता हुन सक्ने बताएका छन्। लोसपा नेपालका प्रवक्ता आवास लाभले जसपा नेपालसँगको एकता प्रक्रिया अन्तिम चरणमा रहे पनि सिट बाँडफाँडको टुङ्गो नलाग्दै राष्ट्रिय सभा निर्वाचनको मनोनयन प्रक्रिया सुरु भइसकेकाले ठाकुरको उम्मेदवारी दर्ता गराएको बताएका छन्। यसले एकता प्रक्रियामा कुनै समस्या नआउने दावी गर्दै उनले जसपा नेपालका साथै एमाले र काङ्ग्रेसको पनि ठाकुरलाई समर्थन रहने बताएका छन्। प्रवक्ता लाभले जसपा नेपालले छुट्टै उम्मेदवारी दर्ता गराएको विषयलाई विवादको रूपमा नहेरी राजनीतिक कारणको रूपमा बुझाउनु पर्ने बताएका छन्। अध्यक्ष ठाकुरलाई पटक पटक उम्मेदवारी बनाएको विषयमा उनले भने, महन्त ठाकुर एक ब्रान्ड हुन्, उनको पथ प्रदर्शनमा पार्टीका नेता कार्यकर्तालाई अघि बढाउनु गौरवको विषय रहेको जनाएका छन्। राष्ट्रिय सभा निर्वाचनका लागि मधेस प्रदेशमा जसपा नेपालबाट 3 जनाको उम्मेदवारी दर्ता भएको छ, जसमा अल्पसङ्ख्यतर्फ शैलेन्द्र चौधरी, महिलातर्फ चन्दा शाह र दलिततर्फ चमेली देवी दास रहेका छन्। उम्मेदवारी मध्ये चौधरी सप्तरीका हुन् भने शाह सिराहा र दास धनुषाकी हुन्। पुस 13 गते जसपा नेपाल र लोसपा नेपाल बीच पार्टी एकता गर्ने घोषणा भए पनि त्यसको भोलिपल्ट प्रतिनिधि सभा निर्वाचनका लागि दुवै दलले निर्वाचन आयोगमा छुट्टा छुट्टै समानुपातिक उम्मेदवारीको बन्द सूची पेश गर्ने जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेल बिक्रीको पैसाले भेन्जुएलाले अमेरिकी सामान मात्र खरिद गर्नुपर्ने बताएका छन्। आफ्नै सामाजिक सञ्जाल ट्रुथ सोसलमा लेख्दै ट्रम्पले लेखेको बिक्रीको पैसा भेनेजुएलाले अमेरिकी सामानमा मात्र खर्च गर्न पाउने बताएका छन्। ट्रम्पले लेखेका छन्, मलाई जानकारी प्राप्त भएको छ कि भेनेजुएलाले तेल बिक्रीबाट प्राप्त रकमले अमेरिकामा बनेका सामान नै खरिद गर्ने जनाएका छन्। यस्ता खरिदमा अमेरिकी कृषि उपज, औषधि, मेडिकल उपकरण, भेनेजुएलाको विद्युत ग्रिड र ऊर्जा केन्द्रको सुधारका लागि प्रयोग हुने मेसिन सामेल हुनेछन्, ट्रम्पले थप लेखेका छन्। राष्ट्रपति ट्रम्पले भेनेजुएला अब अमेरिकाको मुख्य व्यापारिक साझेदार बन्न प्रतिबद्धता रहेको जनाएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद दर्शकवृन्द।